हेलो एभ्रिवान, आज हामी साइन्स पढ्छौँ र यो कुन लेभलको त ग्रेड 10 को भनेको एसईई टार्गेट गरेर, एसईई टार्गेटेड स्टुडेन्टलाई भनेको कक्षा 10 को ग्रेड 10 को स्टुडेन्टको लागि यो पुरै युजफुल छ र त्यही सिलेबसमै रहेर हामी कुरा गर्छौँ। र साइन्समा तर खास भन्ने भने यो अहिले साइन्सको नाम के भनेको छ, विज्ञान तथा प्रविधि, विज्ञान र प्रविधि भनेको छ, साइन्स एन्ड टेक्नोलोजी भनेर भनेको छ, ठिक छ। त्यही नै हो, पहिला विज्ञान थियो, अहिले के दियो, विज्ञान र प्रविधि। अब यहाँ दुईटा छ, यदि कुरा गर्ने हो भने मिडियम दुईटा छ, नेपाली मिडियम र इङ्ग्लिस मिडियम। अब नेपाली मिडियमको लागि स्टुडेन्टलाई गाह्रो छ, किनभने नेपाली सबै थोक नेपालीमा हुन्छ। इङ्ग्लिस मिडियमको स्टुडेन्टलाई के छ भने इङ्ग्लिस मिडियम सबै थोक इङ्ग्लिसमा छ। अब मैले यो भिडियो तपाईको लागि के छ भने पुरै नेपाली स्टुडेन्ट, नेपाली मिडियमको स्टुडेन्ट र इङ्ग्लिस मिडियमको स्टुडेन्टलाई दुईटै एकैचोटि दुईटैले कसरी लेख्नुहुन्छ आफ्नो, किनभने जब हामी एसईको इक्जाम दिन्छौँ क्वेसन्स प्याटर्नमा हेर्छ भने क्वेसन्स प्याटर्न कस्तो हुन्छ, दुईटै हुन्छ, इङ्ग्लिस र नेपाली एउटै हुन्छ, नेपाली लेखिया हुन्छ, इङ्ग्लिस लेखिया हुन्छ, हो कि होइन? अब जो इङ्ग्लिस मिडियममा हुनुहुन्छ इङ्ग्लिसको सल्भ गर्नुहुन्छ, जो नेपाली मिडियममा हुनुहुन्छ नेपालीको सल्भ गर्नुहुन्छ, ठिक छ। म यहाँ प्रब्लम सल्भ गराउँदा पनि तपाईँलाई दुईटै क्वेसन्स लेख्छु र दुईटैको एकैचोटि सल्युसन गर्छु, त्यो बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ। ओके, don't worry. अब यो साइन्समा पनि पार्ट तिनवटा छ, बायोलोजीको पार्ट छ, केमिस्ट्रीको पार्ट छ र फिजिक्सको पार्ट छ। भनेको रसायनशास्त्रको छ, भौतिक विज्ञान र बायोलोजी जीव विज्ञानको पर्यो। अब यो यसमा हामीले कुरा गर्नुपर्दा तपाईको फिजिक्सको स्पेसली म्याथमेटिकल पोर्सन्सहरूलाई अहिले म टार्गेट गर्दैछु। म्याथमेटिकल भनेको गणितीय समस्या, र यो तपाईको गणितीय समस्या सल्भ भयो भने धेरै धेरै नै राम्रो मार्क्स आउँछ। हामी प्रायः जसो उल्झिने भनेको त्यही नै हो। र जसको गणितीय भनेको नुमेरिकल्स प्रब्लम भन्छ, इङ्ग्लिसमा के भन्छौँ, नुमेरिकल्स प्रब्लम, जसको नुमेरिकल्स राम्रो छ, म्याथमेटिकल त्यसको फिजिक्सभित्र रहेको म्याथमेटिक्स, म्याथमेटिकल भनेको नुमेरिकल्स प्रब्लमहरू जसले मजाले सल्भ गर्नुहुन्छ मजाले बुझिन्छ। त्यसको लागि थ्योरी बुझ्नु पर्यो, फर्मुला बुझ्नु पर्यो, अनि बल्ल तपाईको सल्भ हुन्छ। फर्मुलाको इच एन्ड एभ्री टर्मलाई बुझ्नुपर्ने हुन्छ र ठिकै छ, त्यो हामी कुरा गर्दै गर्छौँ। अहिले म तपाईलाई के सुरु गर्दैछौँ, एउटा फिजिक्सको भौतिक विज्ञानभित्र एउटा च्याप्टर छ, के त बल र चाल। के छ च्याप्टरको नाम, के हो? बल र चाल, बल र चाल। यसलाई हामी के भन्छौँ त, इङ्ग्लिसमा के भन्छ, Force and motion, force and motion, ठिक छ। च्याप्टरको नाम थाहा भयो, मजाले बुझिन्छ। अब यसमा हामीले स्पेसली पढ्ने भनेको गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल भनेको ग्रेभिटेसनल फोर्सको बारेमा पढ्छ। फोर्स अफ ग्रेभिटेसन भनौँ अथवा ग्रेभिटेसनल फोर्स भनौँ, यो सबै कुराहरू पढिन्छ, ठिक छ। गुरुत्व प्रवेगको बारेमा पढिन्छ, ग्रेभिटीको गुरुत्व बल, गुरुत्वाकर्षण बल, हैन, फ्री फल, स्वतन्त्र खसाई, यस्ता यस्ता कुराहरू यसमा सबै थोक छ। अब एउटा ठिकै छ, मैले यो थ्योरी भन्दा पनि तपाईँलाई न्युमेरिकल पोर्सनलाई सल्भ गर्नेतिर लग्दैछु र त्यो गणितीय समस्या छ कसरी सल्भ गर्ने, त्यसको लागि फर्मुला युजफुल के के छ, हैन। अब एउटै फर्मुलाबाट एउटा थोक मात्रै निकाल्न सकिन्छ कि धेरै कुरोहरू निकाल्न सकिन्छ, त्यो कुरा गरौँला है। त्यही भएर मैले तपाईँलाई सिधै के गरेँ, पहिला एउटा फर्मुला लेख्छु, यसको थ्योरी होइन कि G F is equal to G M1 M2 upon D square, यो फर्मुला पढ्नुभयो होला, ठिक छ। एफ is equal to के पढाएको छ, G M1 M2 upon D square, एउटा फर्मुला यो पढाएको छ। कति अब तपाईँले यो म यही फर्मुला नै पढाएको छ भन्ने जरुरी छैन, कतिपयले यही फर्मुलालाई G M1 M2 upon R square भनेर पढ्नुभयो होला, हो, ठिकै छ। होइन सर, यो त म यो पढाएको छु, यो ठिक होइन, यो गलत फर्मुला भयो, होइन, यो गलत केही पनि छैन यसमा। कसरी गलत छैन त्यो पनि म भन्छु तपाईँलाई। अब कतिपयले फर्मुला लेखिदिनुहुन्छ, सर यो जी यहाँ ठुलो एम सानो एम अनि आर स्क्वायर मैले लेखिदिएँ, यो त मेरो बिग्रियो कि, ठिक छ। यो कुरोहरू पनि आउँछ तपाईँलाई, ठिक। अब पहिला कुरा बुझौँ यो टर्म्सहरू के के हो, नोटेसन्सहरू के के छन् र कसरी यसलाई के को लागि यो ठिक हो कि यो ठिक हो कि यो ठिक हो कि कुन ठिक हो। अब भन्नुहुन्छ सर यो त ग्रेभिटीको कुरा गर्छौँ, ग्रेभिटी गुरुत्वाकर्षण र गुरुत्व बल फरक कुरो हो। हो, फरक कुरो हो, तर अलिक मात्रै फरक छ, धेरै फरक छैन। र हामीले यो गुरुत्व बलको बेला यो फर्मुला लगाउँछौँ र यो गुरुत्वाकर्षण बल नै हो, यो ग्रेभिटेसनल फोर्स नै हो। यो भनेको गुरुत्व बल के हो भन्दाखेरि पुलिस हो भने गुरुत्वाकर्षण बल के हो, मान्छे हो, बुझ्दा हुन्छ, हो कि होइन? पुलिस पनि मान्छेकै त हो नि, मान्छे नै पुलिस भन्छ नि त, प्रहरी त मान्छे नै हो। हो त त्यसै त्यसै कुरो छ, यो धेरै फरक छैन, अलिअलि फरक छ। त्यसले कुन फरक छ के छ त्यो सबै कुरा गरेर म तपाईँलाई हटाउँदै जान्छु। ल ठिकै छ, यो यसको चक्करतिर अहिले नफसौँ, हामीलाई यो त थाहा छ। यो बुझिसकेपछि, यो दुईटा मध्ये एउटा बुझिसकेपछि मजाले गर्नुहुन्छ, यो बुझिहाल्नुहुन्छ, समस्या छैन। भनेपछि हामीले के के हो सबै टर्मको बारेमा पहिला बुझिहाल्छ। वेयर भनेर यसको मिनिङ के भइदियो त, ल एफ के हो त, यहाँ एफ भनेको हामीलाई थाहा छ, के भन्छ ग्रेभिटेसनल फोर्स, गुरुत्वाकर्षण बल भन्छ नेपालीमा। यसलाई के भन्छ अङ्ग्रेजीमा, पहिला अङ्ग्रेजीमा लेख्छु त्यसपछि मैले नेपालीमा लेख्दै जान्छु। यसलाई भन्छ ग्रेभिटेसनल फोर्स, ग्रेभिटेसनल एनएल ग्रेभिटेसनल फोर्स अथवा फोर्स अफ ग्रेभिटेसन भन्ने पनि हुन्छ। ग्रेभिटेसनल फोर्स भन्नुभयो ठिकै छ, अथवा फोर्स अफ ग्रेभिटेसन भन्ने पनि हुन्छ। कति ठाउँमा ग्रेभिटेसन ग्रेभिटेसन मात्रै लेखेको हुन्छ, ठिकै छ। अब फोर्स अफ ग्रेभिटेसन लेख्नुहोस् अथवा ग्रेभिटेसनल फोर्स लेख्नु है त। ल कुरो केही छैन यसमा। यसलाई नेपालीमा हामी के भन्छौँ, गुरुत्वाकर्षण बल। के भन्छ, गुरुत्वाकर्षण बल, ठिक छ, गुरुत्वाकर्षण बल। अब यो के के बीच लाग्छ, कसो लाग्छ, सबै पहिला बुझ्नुहोस्, टर्म बुझ्नुहोस्। यो M1 के हो त, यो M1 mass of body. अब पहिला फिगर ड्र गरिहालौँ, त्यसपछि म लेखाइदिन्छु, सुन्नुहोस् यहाँ, अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ। यो भनेको फिगर तपाईँले बुझ्नुभयो होला, यो ए भयो, एउटा फिगर बी भयो, यो ए हो, यो बी हो, ठिक छ, ठिक। अब यहाँको सेन्टरदेखि सेन्टरसम्मको दूरी हैन, सेन्टरदेखि केन्द्रदेखि केन्द्र बिचको दूरी मेजर गर्ने हो, सेन्टरदेखि सेन्टरसम्मको दूरी, ठिक। ल यो डी हो, यसलाई डी फिगर मजाले बनाउनु भएको छ होला है, थाहा छ, यसमा यो ठुलो कुरै छैन। ल यो भनेको मैले डी माने हैन, यसलाई डी मानिदिएँ, कसैले आर मान्नुहुन्छ भने यो आर भइदिन्छ, त्यही भन्न खोजेको, जे मान्नुहुन्छ त्यही भइदिन्छ। ल यो डी भयो है। अब यहाँ भनेको ए भयो, यो बी, यो वस्तुहरू हो, बडी हो, बडी ए बडी बी भन्छौँ अथवा अब्जेक्ट ए अब्जेक्ट बी भन्छ, त्यसैलाई नेपालीमा वस्तु ए वस्तु बी, ठिक छ। अब यो भयो, त्यसपछि यसको मास M1 मानिदिन्छु, यसको मास M2, पिण्ड भन्छु, मास भनेको पिण्ड, ठिक छ। अब पहिला लेखौँ, त्यसपछि फेरि यो यसको बारेमा बुझाउँछु म, ओके। ल भनेको M1 के भयो त, यसको यो वस्तु ए को पिण्ड हो भनेको mass of body A, ठिक छ, क्यापिटल ए, अथवा बडीलाई अब्जेक्ट पनि लेख्छ, के लेख्छौँ, अब्जेक्ट। यो बडी लेख्नु अथवा अब्जेक्ट लेख्नु एउटै कुरो हो। त्यही भएर तपाईँले इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने बडी लेख्नुहोस्, अब्जेक्ट लेख्नुहोस्, एउटै कुरो हो। अब नेपाली मिडियमकोले यसलाई के लेख्नुहुन्छ, वस्तु लेख्नुहुन्छ, के लेख्नुहुन्छ, वस्तु, हैन, वस्तु लेख्नुहुन्छ। भनेको मास अफ बडी ए। अब यसलाई के भन्छ, वस्तु ए को पिण्ड, ठिक छ। ल नेपालीले नेपाली लेख्नुहोस्, इङ्ग्लिस मिडियमले इङ्ग्लिस लेख्नुहोस्, ठिक।
त्यसै गरी M2 भनेको मास अफ बडी बी, उसले के लेख्नुहुन्छ यहाँ? वस्तु बी को पिण्ड। ल भएन, इङ्ग्लिस नेपाली दुईटै मिडियम भयो नि त, ठिक। अब सुन्नुहोस्, त्यसै गरी M2 भयो। अब आयो के त? जी रह्यो र डी रह्यो। अब जसले डी युज गर्नुहुन्छ उहाँले डी लेख्नुहोला, जसले आर युज गर्नुहुन्छ उहाँले आर लेख्नुहोला। ल ठिकै छ, मैले यहाँ के लेखिदिएँ? डी नै लेखिदिएँ, ठिक छ, डी नै लेखिदिन्छु किनभने दुईटा मध्ये एउटा युज गर्नुहोला। ल ठिकै छ। पहिला अब डी भनेको के त? डिस्टेन्स बिट्विन टु के त? अब्जेक्ट्स अथवा टु बडिज। तर डिस्टेन्स कस्तो त? केन्द्रदेखि केन्द्रसम्मको दूरी। कतिपयले हतार हतारमा यो फिगर यस्तो बनाइहाल्नुहुन्छ, यो यसरी भयो, यस्तो भयो, अनि यहाँदेखि यहाँ यो फिगर बर्बाद भयो, यो ए भयो, यो बी भयो, यो एदेखि बीको दूरी त हो, तर सेन्टर टु सेन्टर दूरी कहाँ चाहियो? केन्द्रदेखि केन्द्र, एउटा वस्तुको केन्द्र र अर्को वस्तुको पनि दुईटै वस्तुको केन्द्रदेखि केन्द्र बिचको दूरी हुनु पर्यो। नत्र भने यसरी फिगर गर्नुभयो भने यो खत्तम हुन्छ। यसैलाई त पनि, यसलाई पनि त भन्छ नि, वस्तु बिचको दूरी यो पनि हो, अब वस्तु बिचको दूरी यो पनि हो, तर यो वस्तुको केन्द्र बिचको दूरी हो भनेको डिस्टेन्स बिट्विन their centres, यो केन्द्र बिचको दूरी, त्यो ध्यान दिनुपर्छ है। जहिले पनि वस्तु बिचको दूरी लेखे पनि तपाईँको दिमागमा के हुनु पर्यो? केन्द्र, वस्तुको केन्द्र बिचको दूरी हो भनेर जहिले पनि दिमागमा हुनुपर्छ है, नत्र भने यो खत्तम भइन्छ फेरि। ल डी भनेको के लेखौँ त? डिस्टेन्स, ल distance between centers of two body, centers of two bodies, bodies लेख्नु भएको छ भने बडिज लेख्नु, अब्जेक्ट लेख्नु भएको छ भने अब्जेक्ट्स लेख्नुहोस्, केही फरक पर्दैन। Distance between centers of two bodies, यहाँ तपाईँलाई क्लियर होस् भनेर मैले सेन्टर्स लेखिदिएको छु, नत्र भने तपाईँले के लेख्न सक्नुहुन्छ? डिस्टेन्स बिट्विन टु बडिज लेखे पनि हुन्छ, ठिक। ल भनेको यो दुई वस्तुहरूको केन्द्र बीचको दूरी, केन्द्रहरू बीचको दूरी लेख्दा पनि हुन्छ, केन्द्रहरू बीचको दूरी यो भयो, ठिक छ। ल नेपाली मिडियमले यो लेख्नुहोस् र इङ्ग्लिस मिडियम भयो। अब जी के हो त? जी आयो, के हो त? जी के हो त्यसको बारेमा लेखौँ, त्यो बहुत इम्पोर्टेन्ट छ। जी भनेको धेरै धेरै इम्पोर्टेन्ट छ। जी भनेको के हो त? ग्रेभिटेसनल कन्स्टेन्ट भन्छ, ग्रेभिटेसनल कन्स्टेन्ट भन्छ। अझ पनि यसलाई एक्सप्लेन राम्ररी गर्न भने युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भन्छ। के भन्छ? Universal gravitational constant. ल युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट, यसको बारेबाट पनि यस सम्बन्धी क्वेसन पनि सोधिन्छ, ठिक छ। यो gravitational constant, universal gravitational constant, ठिक छ। यसलाई नेपालीमा के भन्छ? विश्वव्यापी गुरुत्वाकर्षण अचल, विश्वव्यापी गुरुत्वाकर्षण अचल, अचर भन्छ। विश्वव्यापी गुरुत्वाकर्षण अचर भनेर हामी नेपालीमा लेख्छौँ, अथवा गुरुत्वाकर्षण अचर मात्रै पनि लेख्छौँ। ओके, ल हेर्नुहोस् त, यो देखिरहेछ कि छैन बोर्ड? हेरौँ त एकचोटि, क्यामेरामा हेरौँ। ओके, देखिरहेछ, ठिक छ। अब यो त भयो सब टर्महरू बुझेको छ।
यो टर्म मात्रै बुझ्यो फर्मुलाको। त्यसो भए हामी फर्मुला यो युज गर्ने कि यो युज गर्ने? म आज तपाईलाई पढाउँदाखेरि मैले जति पनि न्युमेरिकल्सहरू गराउँदा यदि दिएको छैन क्वेसन्समा आर यताउति केही भनेको छैन भने म यो फर्मुला युज गर्नेवाला छु, बुझ्नुभयो? ठिक छ। यदि कसैले यो गर्नु पर्यो भने, यदि गर्न मन लाग्छ तपाईले यो गर्नुहुन्छ भने यो गर्दा पनि हुन्छ। त्यसो भए त्यो फिगरको लागि यहाँ के भइदिन्छ? आर भइदिन्छ, यो आर भइदिन्छ। ठिक छ, कुरो बुझ्नुभयो नि? त आर वालाले के युज गर्नु होला? यो फर्मुला युज गर्नु होला, यो नगर्नु होला। ठिक छ। ल अझ पनि यो फर्मुलाको बारेमा अझ डिटेल्स बुझौँ, त्यसपछि फेरि कुरा गरौँला। यो कुरो भनेपछि सर यहाँ त डी स्क्वायर छ, तपाईले यहाँ डी लेख्नु भएको छ, त डी के हो त? यो डी त डिस्टेन्स हो, भनेको डी स्क्वायर के हो त? त्यसैको वर्ग हो, स्क्वायर हो। त त्यो लेख्नु पर्यो भने square of distance between centers of two bodies भनेको दूरीको वर्ग हो, दूरीको वर्ग हो। डी स्क्वायर भनेको दूरीको वर्ग। ठिक छ, सिम्पल छ, यसमा केही पनि छैन। त्यही भएर तपाईँ सर यहाँ डी स्क्वायर छ, तपाईँले डी लेख्नुभयो, त मैले डी लेख्दाखेरि डिस्टेन्स लेखेको छु भने डी स्क्वायर लेख्दाखेरि स्क्वायर अफ डिस्टेन्स लेख्नुपर्छ, अथवा यहाँ डी नेपालीमा दूरी लेखेको छ भने दूरीको वर्ग लेख्नुपर्छ नेपालीमा डी स्क्वायर लेख्यो भने। ओके, ल ठिकै छ, त्यो सानो सानो कुरो हो, तर पनि ध्यान दिनुपर्ने हुन्छ। ओके, ल अब यो कुरो के आउँछ सर, यो मैले के जहिले पनि एम वान एलाई मान्ने, एम टू एलाई मान्ने जरुरी छ? छैन। तपाईले यसलाई एम टू यसलाई एम वान, ठिक छ, बी कोलाई एम वान भनिदिनुहोस्, ए कोलाई एम टू भन्नुहोस्, जसरी माने पनि हुन्छ। अथवा यसको मास ठुलो एम, यसको सानो एम, यसको सानो एम, यसको ठुलो एम, जे मान्दा पनि केही फरक पर्दैन। अथवा एउटाको एम मास मान्नुहोस्, अर्कोको एम ड्यास मान्नुहोस्, त्यो जे मान्नुहुन्छ त्यही अनुसार यो फर्मुलाहरू चेन्ज भइदिन्छ। नोटेसन फर्मुलाको कुरो त्यही भइदिन्छ, फर्मुलाको मिनिङ गर्ने तरिका सबै हिसाब त्यसको सबै त्यसको एन्सर सबै थोक त्यही नै हुन्छ, नोटेसन्सहरू मात्रै फरक हुन्छ। त्यही भएर यो जरुरी छैन कि यसको मास मैले यसको पिण्डलाई एम वान र यसको पिण्डलाई एम टू नै मान्नुपर्छ, जरुरी छैन। तर प्रब्लम गर्ने बेला, हामी भन्ने बेला, पढाउने बेला, तपाईँले पढ्ने बेला त एउटा स्ट्यान्डर्ड नोटेसन राख्नु पर्यो नि त, हो त्यही स्ट्यान्डर्ड नोटेसन, नत्र भने यही हुन्छ भने जरुरी छैन। र तपाईँ 10 क्लासमा हुनुहुन्छ, यसपछि 11मा जानुहुन्छ, 12मा जानुहुन्छ, ब्याचलर्स मास्टर जहाँ गर्नुहुन्छ यो च्याप्टर गइराखेको हुन्छ, त्यतातिर यो भेक्टरको कुरोहरू आउँछ, यसमा त भेक्टर केही पनि छैन यसमा, नत्र भने यहाँ भेक्टर लेखिन्छ, त्यो भेक्टरको त्यो हामीलाई त्यहाँ जानु छैन। नत्र भने यो साइन्स कस्तो हो भने जहाँ तपाईँले अलिकति पनि रोक्न खोज्नुहुन्छ, अलिकति पनि निहु खोजिन्छ भने त्यहाँ चेन्जै हुन्छ। त्यही भएर मानव मानेर गर्ने हो, हामीले म्याथमेटिकल जुन लेभलमा छौँ त्यही लेभल अनुसारको हामी कुरा गर्दै जान्छौँ, त्यो यताउतिको दायाँ बायाँ कुरा गर्नेवाला छैन। हाम्रो टार्गेट 10 क्लासको एसईको तयारीको टार्गेट हो र त्यो कसरी सल्भ गर्ने, कसरी राम्रो मार्क्स ल्याउने, कसरी लेभल अनुसारको नलेज लिने, ठिक छ। ल ओके, टार्गेट हाम्रो बुझ्नुभयो। त्यही भएर यहाँ तपाईँले आर को ठाउँमा डी को ठाउँमा आर मान्न सक्नुहुन्छ, आर स्क्वायर मान्न सक्नुहुन्छ, डी ड्यास मान्न सक्नुहुन्छ, डी वान मान्न सक्नुहुन्छ, डी टू जे मान्दा पनि हुन्छ, केही फरक छैन। ओके, अब यो गुरुत्व ग्रेभिटेसनल फोर्सको बारेमा अलिकति म बोलिदिन्छु है त। ल थ्योरी पढाउने बेला डिटेल्स पढाउँछु, तर अलिकति मैले बोलिदिन्छु न्युमेरिकल। यो गुरुत्वाकर्षण बल ग्रेभिटेसनल फोर्स जहिले पनि दुईटा पिण्ड बीच, दुईटा मासिभ बडी हुनु पर्यो भनेको अब त्यो बडी कस्तो हुनु पर्यो त? सानो साइजको पनि हुन सक्छ, साइज सानो भयो, सेप सानो भयो, सेप साइजसँग सरोकार भएन। पिण्डको कुरो गरौँ, पिण्ड सानो भयो भने भ्यालु सानो आउँछ, पिण्ड धेरै ठुलो भयो भने के हुन्छ? भ्यालु धेरै आउँछ। भनेको सानो मासेसको लागि पनि हुन्छ, ठुलो मासेसको लागि पनि हुनसक्छ, यो कुरो छ, ठिक छ, त्यो कुरो भयो। अर्को कुरो यो एट्र्याक्सन हुन्छ, यो एक अर्कालाई तान्ने गर्छ। एले बीलाई तान्या छ भनेको एले बीलाई तान्या छ, बीले एलाई तान्या छ, ठिक छ। त्यही भएर यो हामीले देखाउनु पर्दा यसरी देखाइन्छ, ठिक। भनेको एले बीलाई तान्या छ, बीले एलाई तान्या छ, एक अर्कालाई तानिराखेको छ, हैन। त्यही भएर यो म्युचुअल एट्र्याक्सन हो, यो एक अर्कालाई तानिरहेछ। अब अर्को कुरो के आउँछ सर, यो एट्र्याक्सन हो, एट्र्याक्सन हो भनेको तान्ने हो। अब तान्ने हो भने कहाँको, आकाशको कि धरतीको कि कहाँको कि हावाको वस्तुमा, कुन दुईटा मास बीच, कहाँको मास बीच लाग्ने हो त? यो पिण्ड जहाँको पनि होस्, आकाशको होस् अथवा धरतीको होस् अथवा हावाको होस्, यो पिण्ड जहाँ भए पनि हुन्छ। भनेपछि मेरो र यो बोर्ड बीच पनि बल लागिरहेछ, गुरुत्वाकर्षण बल लागिरहेछ, किनभने मेरो पनि मास छ, मेरो पनि पिण्ड छ, अनि यो बोर्डसँग पनि पिण्ड छ, लागिरहेछ। मेरो र मार्कर बीच पनि बल लागिरहेछ, भनेको मार्करले मलाई तानिरहेछ, हैन? अनि मार्करले मलाई तानेको छ, मार्करलाई मैले तानेको छु, एकअर्कालाई तानिराखेको छ। अब कसैले भन्छ सर यो जब तानातान गर्नुहुन्छ भने यो तपाईँ मार्कर कहाँ किन जानु भएन अथवा मार्कर तपाईँ कहाँ किन गएन, यो कुरो हुन सक्छ। त्यो एउटा कुरो के छ भने यहाँ जब निकाल्नुहुन्छ नि, मेरो मास राखेर यो मार्करको भनेको भ्यालु एकदम थोरै आइदिन्छ है। अब कसरी निकाल्नुहुन्छ त्यो म भन्छु, एकदम थोरै आइदिन्छ, त्यही भएर यो तानातान हुँदैन, ठिक छ। यो एकले अर्कालाई तान्न सक्दैन। तर त्यही कुरा यदि हामी एउटा अर्थलाई लिन्छौँ, पृथ्वीलाई लिन्छौँ र सूर्यलाई लिन्छौँ, होइन, भनेको अर्थ र सनलाई लिन्छौँ भने त्यहाँ फोर्स लागिरहेछ र त्यसको भ्यालु बढी आउँछ। त्यही भएर त पृथ्वी सनको वरिपरि घुमिराखेको छ यही बलको कारणले, ठिक छ। अब कसैले भन्छ सर यो पृथ्वीले सनलाई जोडले तान्या छ, सूर्यलाई जोडले तान्या छ कि सूर्यले पृथ्वीलाई जोडले तान्या छ? दुईटैले इक्वल एन्ड अपोजिट तान्या छन्, भनेको दुईटै बराबर छ तर दिशा यिनीहरूको फरक छ। सूर्यले आफ्नोतिर तानिरहेछ, पृथ्वीले सूर्यलाई आफ्नोतिर तानिरहेछ। पृथ्वीले सूर्यलाई आफ्नोतिर तान्यो अनि सूर्यले पृथ्वीलाई आफ्नोतिर तान्यो। अब जसको मास बढी हुन्छ त्यो रुक्छ र जसको पिण्ड कम हुन्छ त्यसको वरिपरि घुमिराखेको हुन्छ। त्यही भएर हामी के भन्छ भनेको अर्थ पृथ्वी सूर्यको वरिपरि घुमिराखेको छ भन्छौँ। त्यसै गरी मात्र यो तपाईँको सूर्य र पृथ्वी बीच लाग्ने होइन, सन र अर्थ बीच मात्रै लाग्ने होइन, मुन बीच, धेरै ताराहरू बीच, होइन, भन्न खोजेको मार्कर डस्टर बीच, मान्छे मान्छे बीच, तपाईँको गाई भैँसी बीच, जहाँ पनि यो बल लागेको छ। भनेपछि यसले भन्न खोजेको के भने जुनसुकै वस्तु जहाँको होस्, सेलेस्टियल बडी होस्, टेरेस्ट्रियल बडी होस्, त्यसलाई अङ्ग्रेजीमा भन्छ होइन, त्यो छोडिदिनुहोस्। भनेको आकाशको वस्तु होस् अथवा यो अर्थको होस्, पृथ्वीको वस्तु होस् अथवा हावामा किन न दुईटा वस्तु होस्, त्यहाँ पनि लागिराखेको हुन्छ। सिम्पल कुरो बुझ्नुहोस्। ओके, युनिभर्समा लागेको हुन्छ। के त युनिभर्स भन्छ, के युनिभर्सल भन्नेको तपाईँलाई थाहा छ। युनिभर्स भनेको के हो त? ब्रह्माण्ड। ब्रह्माण्डमा जहाँ पनि यो बल एक्जिस्ट गर्छ। यो कुरो सिम्पल भाषामा बुझ्नुहोस्। कहाँ लाग्छ? ब्रह्माण्डको जहाँ पनि लाग्छ। त्यही भएर विद्यार्थीहरूलाई सोद्धाखेरि कहिलेकाहीँ उहाँ के भन्नुहुन्छ, सर आकाशको बढी बिच लाग्छ, कसैले पृथ्वीको मात्रै भन्नुहुन्छ, कन्फ्युजन भइराखेको हुन्छ। त्यो कन्फ्युजन हटाउनुहोस्, जहाँको वस्तु होस् सबै ठाउँमा लाग्छ भन्दा भयो। ओके, सिम्पल भाषामा यो सबै कुरोहरू बुझ्यो। यो एट्र्याक्सन हो, एक अर्कालाई तानिराखेको छ, त्यो बोलिसक्यौँ, सब कुरो भयो। यसको बारेमा बेसी कुरो अलि गरिसक्यो। अब प्रब्लम सल्भ गर्दा यसमा युनिट्सहरू चाहिन्छ, यसको भ्यालु पनि चाहिन्छ, जी को भ्यालु पनि चाहिन्छ। अब जी को भ्यालु एउटा याद गरिहाल्नु होला। जी को भ्यालु कति हुन्छ न्युमेरिकलको लागि? तपाईँले जी को भ्यालु यहाँ याद गरिहाल्नु होला, 6.67 into 10 को power minus 11 newton meter square per KG square, ठिक छ। अथवा यसैलाई यसरी पनि पढ्छौँ, न्युटन मिटर स्क्वायर अनि केजी अनि -2 लेख्या हुन्छ। यही हो लेख्नु र यो लेख्नु एउटै कुरो हो। Newton meter square per KG square यसरी पढ्छौँ। भ्यालु भनेको यो याद गर्नुहोला, अथवा तपाईँलाई यो वान डिजिटमा याद गर्नु छ भने 6.7 इन्टु 10 को पावर -11 यसरी 11 गर्दा पनि हुन्छ, केही समस्या छैन। ल ठिकै छ। अब सर यो युनिट कहाँबाट आयो, के आयो, त्यो पनि कुरो आउँछ। म यो विद्यार्थी भ्यालु घोक्नुहुन्छ, युनिट बिर्सिहाल्नुहुन्छ कतिपयले, ठिक छ। युनिट इम्पोर्टेन्ट हो, एकाइ भनेको इम्पोर्टेन्ट हो, सबैको युनिट चाहिन्छ। मान्नुहोस् तपाईँ जीको भ्यालु याद गर्नुभएको छ, युनिट राख्नु भएको छैन भने तपाईँको गडबड भइहाल्छ। त त्यो युनिट पनि म सिकाउँछु कसरी आएको छ त्यो पनि हेरौँला। ल पहिला यो सबैको युनिट भनेको न्युमेरिकलको लागि के के चाहियो, पार्ट्सहरू, सबै टर्म्सहरू, पार्ट भनेको सबै टर्म्सहरू चाहियो, त्यसको युनिट्सहरू चाहियो र यो फर्मुला के के को लागि एप्लाई गर्न सकिन्छ अनि बल्ल हामीले न्युमेरिकल मजाले गर्न सकिन्छ। ओके, ल ठिकै छ। पहिला अब यसमा पहिला युनिट्सहरू लेखिहालौँ, कसको युनिट के हो। ल ओके, एकाइ एसआईमा जाने है, कुन एकाइमा नाप्ने? एसआईमा। स्ट्यान्डर्ड तपाईँलाई थाहा छ, एसआई एकाइ, एकाइलाई के भन्छ? युनिट। ल ठिक छ, एसआई एकाइमा नाप्ने सबैलाई है। यदि क्वेसन्सले भनेको छ कि सिजिएसमा निकाल भने मात्रै, तर इक्जाम 10 कोमा त्यसरी भन्दैन, ठिक छ। प्रायः जसो हाम्रो के हुन्छ, हाम्रो एसआई एकाइमै दिएको चाहिँ जेमा पनि दिन सक्छ, जस्तै दूरी किलोमिटरमा दिन सक्छ, तर हामीले मिटरमै ल्याउने हो। पहिला एसआई एकाइ यो जे जे टर्म छ त्यो बुझिहालौँ, त्यसपछि मैले कसरी चेन्ज गर्ने त्यो पनि सिकाउँछु। ल एसआई एकाइ, अब एफलाई केमा नाप्ने, यसको एकाइ न्युटन हुन्छ, यनले डिनोट गर्छ। केले? न्युटन हुन्छ, यनले डिनोट गर्छ, ठिक छ। त्यही भएर यो फोर्स छ भने 16 यन लेखिन्छ, न्युटन टोटल लेख्नु पर्दैन, ठिक छ। न्युटन यसरी नै लेख्नुपर्छ, जरुरी छैन, ठिक। यन लेखिदिँदा भयो, सिम्बल तपाईँलाई थाहा हुनुपर्ने हो। ल ओके, त्यसै गरी M1 र M2 यो पिण्ड हो, यसको एकाइ के हुन्छ? केजी हुन्छ, केजी हुन्छ। अब इक्जाममा दियो भने ग्राममा पनि दिन सक्छ, क्विन्टलमा पनि दिन सक्छ, तर हामीले कन्भर्ट गर्ने ल्याउने भनेको केजीमा गर्ने हो। ओके, ल त्यसै गरी M1 M2 भयो, एफ भयो। त्यसै गरी डी, डीको दूरीको मिटर एम, दूरीको के मिटर एम। ओके भयो। त्यसै गरी अब जी छ, यो जी को युनिट के हुन्छ यो थाहा छ, newton metre square per KG square. यो लेख्नुहोस् अथवा यसैलाई यो लेख्दा पनि हुन्छ, ठिक। त तपाईँलाई समस्या अब भएन। अब सर के दूरी जहिले पनि मिटरमै दिएको हुन्छ? होइन। जस्तै तपाईँलाई के दियो, यो सन र तपाईँको अर्थको दूरी केमा दिन सक्छ? किलोमिटरमा पनि दिन सक्छ, मिटरमा पनि दिन सक्छ, होइन, जेमा पनि दिन सक्छ। त त्यो अब यो जरुरी छैन कि मैले के गरौँ जेमा, अब दूरीको एकाइहरू धेरै टाइप्सको छ, तर प्रायःजसो किलोमिटर र मिटरमा दिएको हुन्छ। ओके, अब सानो दूरी छ भने सिएममा दियो भने त्यसलाई हामी मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, होइन। यसमा एन्स्ट्रम, होइन, यताउतिको धेरै ठुलोमा होइन कि प्रायःजसो मिटर र किलोमिटरमा दिएको हुन्छ, त्यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। तर हामीले राख्ने भनेको के त, जहिले पनि मिटरमा ल्याएर काम गर्ने। ओके, त्यो न्युमेरिकल गर्दाखेरि सबै कुरो बुझिन्छ। यो युनिटहरू भयो। अब कसैले भन्छ सर यो युनिट कसरी याद गर्ने, जीको यदि हामी बिर्सिहाल्यौँ, एकाइ नै बिर्सियो भने के गर्ने त? ल सबै टर्म आयो, M1 M2 पनि आयो, जीको आयो, डीको आयो, एफको पनि आयो, भयो, एकाइको काम सक्यो। त्यसै गरी यो जीको भ्यालु सम्झिनुभयो, युनिट हेरौँ जीको। अब सबभन्दा ठुलो कुरो मान्नुहोस् यहाँ तपाईँले बिर्सिहाल्नुभयो, जीको युनिट बिर्सिनुभयो है। कसरी तपाईँलाई जीको युनिट कसरी सिकाउँदैछु, मान्नुहोस् तपाईँले याद गरेर जानुभएको छ होइन, अनि बिर्सिहाल्नुभयो इक्जाममा। इक्जाममा बिर्स्दाखेरि एसआई युनिट कसरी लेख्ने, जीको भ्यालु त तपाईँलाई थाहा छ भनेको यसको लागि के गर्नु होला, यो फर्मुला त थाहा छ नि, यो फर्मुला थाहा छ। ल G M1 M2 upon D square, यो फर्मुला थाहा हुनुपर्छ। अब यो फर्मुला थाहा छ भने हेर्नुहोस् यहाँ, यसको एकाइ के हो त फोर्सको, यो थाहा हुनुपर्छ तपाईँलाई, न्युटन। जीको मलाई थाहा छैन, ल बिर्सिहालेँ। M1 को के त केजी, अर्को यहाँ M2 छ, यसको पनि केजी, ठिक छ। अनि यहाँ डी स्क्वायर छ भने डी को मिटर, I square छ भने मिटर स्क्वायर, यो त भयो नि, यति त भयो। अब जब यसलाई के गर्नुहुन्छ हेर्नुहोस् त, यो भनेको जी अनि केजी स्क्वायर अनि मिटर स्क्वायर भयो कि भएन? अब यो र यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि के आयो त हेर्नुहोस् त, यहाँ के लेख्न सकिन्छ, यहाँ जी अनि KG square is equal to N अनि एम स्क्वायर हुन्छ, क्रस मल्टिप्लिकेसन गर्दाखेरि हुन्छ एन एम स्क्वायर। अब यसलाई गर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँबाट तल देखिँदैन होला, त्यही भएर मैले यहाँ तपाईँलाई माथि ल्याइदिएँ। ल यहाँ हेर्नुहोस् त, अब यसलाई गर्नुहुन्छ भने जी is equal to कति भइदियो त, सानो म्याथमेटिक्स गरिरहेको छ, newton metre square divide KG square, यही न हो, हो कि होइन?
हो, यसैलाई लेख्ने चलन यसरी हो के, यसरी लेख्छौँ अथवा यसरी लेख्छौँ, त्यही हो, लेख्ने चलन यसरी नै हो यसैलाई, होइन त? सिम्पल कुरो भयो। भनेपछि जी को एकाइ बिर्स्नुभयो, जी को एसआई युनिट बिर्सिनुभयो भने तपाईँले के गरिदिनु होला, यहाँ यो मासको पिण्डको एकाइ हुनु पर्यो, डी को एकाइ हुनु पर्यो, एफ को एकाइ थाहा छ भने जी को एकाइ तपाईँले निकाल्न सक्नुहुन्छ, युनिट निकाल्न सक्नुहुन्छ। अब एसआई युनिट होइन, जुन पनि सिजिएस युनिट, जुनसुकै युनिट तपाईँले निकाल्न, एमकेएस जुनसुकै युनिट निकाल्न सकिन्छ, त्यो समस्या छैन। तर हाम्रो काम भनेको एसआईमा काम गर्ने हो। 10 क्लासको स्टुडेन्ट, 10 क्लासको स्टुडेन्ट, एसईको स्टुडेन्ट, धेरै युनिटहरू हेरिराख्नु। ल, अब यसमा कुरो के आयो भने सर यसबाट यो के फर्मुला, यो हामीले फोर्स ग्रेभिटेसनल गुरुत्वाकर्षण बल निकाल्नको लागि मात्र युज गर्न सक्छौँ, अरू युज गर्न सक्दैनौँ। यसमा यो फर्मुला, जुन यो फर्मुला छ नि, यो मेन फर्मुला के के निकाल्न भनिदिन सक्छ, के के यसबाट निकाल्न सकिन्छ त एउटा कुरो ठिक छ। जस्तै पिण्डहरू दियो र तपाईलाई दूरी दियो, डिस्टेन्स दियो, मास दियो, जी को भ्यालु याद गर्नुपर्छ, कुनै बेला दिन पनि सक्छ नदिन पनि सक्छ। ओके, त पिण्ड दियो, दूरी दियो भनेको M1 M2 दियो, डी दियो, जी हामीलाई थाहा छ भने तपाईले फोर्स निकाल्न सक्नुहुन्छ। गुरुत्वाकर्षण बल ग्रेभिटेसनल फोर्स सोध्यो भने यही फर्मुलाबाट निकाल्न सकिन्छ, ठिक छ। त्यसै गरी मान्नुस् बल पनि दियो, एफ पनि दियो, यो एफ पनि दियो, ठिक छ, एउटा M1 दियो, दूरी दियो, डिस्टेन्स डी दियो, M2 दिएन भने यही फर्मुलाबाट M2 पनि निकाल्न सकिन्छ। मान्नुस् कुनै बेला एफ दियो, डी दियो, M2 दियो, M1 सोधियो, ए को पिण्ड सोधियो, ए को पिण्ड सोधियो, बी अथवा बी को सोधियो अथवा दूरी सोधियो, यो डी पनि निकाल्ने फर्मुला यही हो, M1 पनि निकाल्ने फर्मुला यही हो, M2 पनि निकाल्ने फर्मुला यही हो, एफ पनि निकाल्ने फर्मुला यही हो। जी कहिलेकाहीँ M1 पनि दिएको हुन्छ, M2 पनि दिएको हुन्छ, डी पनि दिएको हुन्छ, एफ पनि दिएको हुन्छ, जी सोधिएको हुन्छ, क्यापिटल जी सोधिएको हुन्छ। त्यतिखेर यो जी निकाल्ने फर्मुला पनि यही हो। भनेपछि एउटै फर्मुलाबाट के के निकाल्न सकिन्छ? पिण्ड मास निकाल्न सकिन्छ, ए को अथवा बी को, वस्तु ए को अथवा बी को जुनसुकैको, दूरी, तिनीहरू बीचको दूरी निकाल्न सकिन्छ, दूरीको वर्ग निकाल्न सकिन्छ, बल निकाल्न सकिन्छ, जी पनि निकाल्न सकिन्छ। यति भनेपछि सर कसरी बुझ्ने? अब त यति त कुरो भनेको हुन्छ नि त, यो निकाल त्यो निकाल त भन्या हुन्छ, त्यही भएर त्यति दिमाग लगाउनु पर्दैन। भन्न खोजेको के भने 1 2 3 4 5वटा मध्ये 5वटा यहाँ टर्म छ, 5वटा कुरो छ, 5वटा मध्ये जुनसुकै 4वटा, 5वटा मध्ये जुनसुकै 4वटा दिएर मजाले एउटा निकाल्न भनिदिन सक्छ। तर प्रायःजसो जीको भ्यालु हामीलाई थाहा छ, जीको भ्यालु थाहा हुन्छ, प्रायःजसो जीको भ्यालु सोधेको हुँदैन, हैन? जीको भ्यालु हामी रटेर गएको हुन्छौँ, घोक्या हुन्छौँ। ओके, अब भनेपछि यो त पिण्ड, अब दुईटै मास M1 M2 D square र एफ, यो चारवटा मध्ये जुनसुकै तिनवटा दिएर तपाईँलाई एउटा सोध्न सक्छ। के के भयो बुझ्नुहुन्छ भने यसमा पाँचवटा मध्ये जुनसुकै चारवटा दिएर सोध्न सक्छ एउटा, अथवा यसरी बुझ्नुहोस्, यो जीलाई छोडिदिउँ है, एउटा दुईटा तिनवटा चारवटा, यो चारवटा मध्ये जुनसुकै तिनवटा कुरो दिएर एउटा सोध्न सक्छ। सबैको लागि फर्मुला हामी युज गर्छौँ यसैले। भनेपछि धेरै कुरो छ, बुझ्नुभयो धेरै कुरो छ, बुझ्नु भएन केही पनि छैन, खत्तम हुन्छ। त्यही भएर बुझेर गर्नुपर्ने हुन्छ। यो कुरो पनि हामी गरिसक्यौँ। भनेको बेसिक्स यसको हामी सिद्ध्यायौँ। अब सिधै हामी न्युमेरिकलतिर सल्भ गरौँ, गणितीय समस्या सल्भ गरौँ, अनि बल्ल हामीले अगाडि बढ्छ। ल, यो भिडियो चाहिँ यही राख्छु। गणितीय प्रब्लम मैले नेक्स्ट भिडियोमा हाल्छु, हेर्दै जानुहोला। माध्यम तपाईँ दुईटै स्टुडेन्टको लागि काम लाग्छ, इङ्ग्लिस र नेपाली दुईटै माध्यमको स्टुडेन्टको लागि यो काम लाग्छ। ओके, ल हस्, आजको लागि यति नै राखौँ।